नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू र काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले उपनिषदका र गीता दर्शनका रचयिताहरूको चर्चा गर्ने प्रसङ्गमा ऋषि बकदाल्भ्यको विषयमा चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। बकदाल्भ्य ऋषिले एकपटक अरे वरुण, अरे प्रजापति, अरे सूर्य, तिमीहरू वास्तविक देवता हो भने हामीहरू यहाँ भोक भोकै छौँ, हामीहरूलाई अन्न पानीको व्यवस्था गर भनेर सेता कुकुर जातका मानिसहरूलाई लिएर हिँड्ने दाल्भ्य ऋषि बक ऋषिका छोरा हुन्। यिनको अर्को नाम ग्लौ पनि हो। अकाल वा यस्तै दुर्भिक्ष पर्दा अन्नको कमी भएको अवस्थामा त्यो समस्यालाई लिएर समाधानका लागि अग्रसर हुने यिनको घटना प्रसङ्गलाई उपनिषदका भाष्यकारहरूले छुट्टै खालको अर्थ लगाए पनि बकदाल्भ्य ऋषि भोकका विरुद्ध सङ्घर्ष गर्ने, खाद्य अधिकारको मुद्दा उठाउने प्रथम व्यक्ति हुन्। यिनको प्रसङ्गलाई छान्दोग्य उपनिषदमा यसरी प्रस्तुत गरिएको छ। अहो, हामीहरूलाई भोक लागेको छ, कसैले हामीलाई खानेकुरा देऊ। अहो, हामीलाई तिर्खा लागेको छ, कसैले हामीलाई पानी खान देऊ। अरे वरुणजी, अरे प्रजापति, अरे सविताजीहरू हो, तिमीहरू भोक प्यासले पीडित भएका छौ, जसरी पनि हामीहरूलाई अन्न पानी प्रदान गर। हामीहरूले खानपिन गर्न नपाएको धेरै दिन बितिसकेको छ, जीवन रक्षाका लागि पनि अन्न पानीको आवश्यकता पर्दछ। यो छान्दोग्य उपनिषदमा गरिएको चर्चाको प्रसङ्ग हो। यो प्रसङ्ग दास युगको साधनविहीन मानव समुदायको भोक प्यासद्वारा पीडितहरूको सामूहिक आवाज थियो। किनभने यसमा त्यस युगका प्रभावशाली मानिएका वरुण, दास, प्रजापतिका मालिक अथवा दास मालिक प्रजापति, सविता आदि सबैको जीवनमा उज्यालो छर्ने देवता मानिएका समेतलाई सम्बोधन गर्नुको यो तात्पर्य के थियो भने भोक र प्यासका विरुद्धको सङ्घर्षमा कुकुर नामक गण समुदायको नेतृत्व गर्ने बकदाल्भ्य हुन् भन्ने तार्किक अर्थ लगाउने ठाउँ रहेको छ। यस्तै गरी बकदाल्भ्यले जहाँ जस्तो कामका लागि जोसुकैले सहयोग मागे पनि उनी तत्काल सामेल हुने उनको चरित्र रहेको देखिन्छ। जस्तो नैमिषायनहरूका लागि नैमिषियान भनेको जङ्गली युगको एक प्रकारको प्रजाति हो। एउटा कार्य सम्पादन गर्न त्यसले सामगायन जान्ने मानिसको आवश्यकता उसलाई परेको थियो। उनले पनि बकदाल्भ्यसँग गएर अनुरोध गरे, हाम्रा लागि सामगायन गरिदिनु पर्यो। त्यसपछि उनीहरूको प्रस्तावलाई उनले तुरुन्तै स्वीकार गरेर नैमिषायनहरूका साथमा सामगायनका लागि प्रस्थान गरे। यस सम्बन्धमा छान्दोग्य उपनिषदमै यसरी भनिएको छ, बकदाल्भ्य नैमिषायनहरूको उद्गीत गायनको प्रस्तावलाई तुरुन्त स्वीकार गरेर प्रस्थान गरिहाले। किनभने सामगायन र उद्गीतमा बकदाल्भ्य अत्यन्त कुशल थिए। उनले कसैको कुनै चाहनालाई कहिल्यै पनि इन्कार गर्न सक्दैनथे। बकदाल्भ्यको बहुआयामिक चरित्र देखिन्छ। त्यस्तै गरी महाभारतमा पनि वर्णाश्रम धर्मको बारेमा उनले उपदेश गरेको प्रसङ्ग आउँछ। एकापट्टि भोकाहरूको जुलुस लिएर हिँड्ने चारित्रिक विशेषता थियो भने दोस्रो नैमिषायनहरूको सहयोगको लागि सामगायनमा सामेल भइदिने, तेस्रो वर्णाश्रम धर्म ब्राह्मणहरूको श्रेष्ठता वर्णन गर्ने परस्पर विरोधी चरित्रमा बगदाल्भ्य देखा पर्दछन्। महाभारतमा बगदाल्भ्यको प्रसङ्ग यसरी उल्लेख रहेको छ। बगदाल्भ्यले वनवास गएका राजा युधिष्ठिरलाई ब्राह्मणहरूको महत्त्वको बारेमा सविस्तार बताएपछि त्यहाँ बसेका सबै अत्यन्त प्रभावित भए। बगदाल्भ्यको ठुलो प्रशंसा पनि भयो, सबैले उनका कुरामा चित्त पनि बुझाए भन्ने कुरा महाभारतमा उल्लेख छ। विभिन्न प्रसङ्गहरूमा बगदाल्भ्यको प्रसङ्ग आएको हुनाले यस्तो विरोधाभासी चरित्र भएका बगदाल्भ्यको बारेमा श्री मदनमणि दीक्षितले भन्नुभएको छ। अब कथाको प्रारम्भलाई हेरौँ। त्यो बगदाल्भ्य भन्ने ठिटो एक दिन स्वाध्यायका निम्ति बाहिर गयो। स्वाध्यायम उद्बव्राज, यी दुई शब्दहरूलाई शङ्कर भाष्यकार शङ्कराचार्य जस्ता परम्परागत व्याख्याकारहरूले अध्ययनका लागि जलाशय नजिकै गयो भनेर व्याख्या गरेका छन्। तर यो होइन, ऊ पढ्नको लागि बाहिर गयो भनिएको हो। यहाँनिर स्वाध्यायमा उद्बव्राजको तात्पर्य वेदाध्ययनको झन्झट बेहोर्न नसकेर भागेको भन्ने कुरा हुनुपर्छ। मदनमणिले यसरी दर्शाउन खोज्नु भएको देखिन्छ। तर यही बगदाल्भ्य साँच्चै अध्ययनबाट भागेका थिए भने उनले अरू योग्यता आर्जन कसरी गर्न सक्दथे भन्ने तर्क पनि त उठ्न सक्दछ। यिनका अरू चरित्र जे जस्ता भए पनि भोक र प्यासका विरुद्ध मानिसहरूको जुलुस लिएर वरुण अथवा दास मालिक वरुण तिमी कहाँ छौ, आदित्य तिमी कहाँ छौ, हामी अन्न पानी नभएर पीडित भएका छौँ, हाम्रो सहयोग गर भन्ने कुरा छान्दोग्य उपनिषदमा बारम्बार आएको हुनाले यिनी पीडितका पक्षमा लाग्ने प्रकारका मानिस थिए भन्ने कुरा बुझिन्छ। यो त थियो ऋषि बगदाल्भ्यका विषयमा गरिएको परिचयात्मक परिचर्चा। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, निम्न कुराहरू, केही कुराहरू सबैभन्दा उत्तम मानिएका हुन्छन्, यिनको सधैँभरि मर्यादा पालन गर्नुपर्दछ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। मात्रा समम नास्ति शरीर पोषणम, चिन्ता समम नास्ति शरीर शोषणम, भार्या समम नास्ति शरीर तोषणम, विद्या समम नास्ति शरीर भूषणम। सुभाषित रत्न भण्डागारको 16औं पद्य हो यो। यसको तात्पर्य हो, आमाको मायाले जस्तो शरीरलाई पोषण गर्ने अरू कुरा हुँदै हुँदैन। चिन्ताले जस्तो शरीर सुकाउने काम अरूले गर्दै गर्दैन। आफ्नो सहधर्मीले जस्तो आफ्नो शरीरलाई अथवा मनलाई सन्तुष्ट प्रदान गर्ने अरू हुन सक्दैन। विद्या ज्ञान जस्तो शरीरको गहना अरू कुरा हुन सक्दैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, जुन कुराका निम्ति जो आधिकारिक हो त्यसले मात्र त्यस वस्तुको महत्त्वलाई बताउन सक्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। गुणी गुणम वेत्ति न वेत्ति निर्गुण, बलि बलम वेत्ति न वेत्ति निर्बल, पिको वसन्तस्य गुणम न वायस, करी च सिंहस्य बलम न मूषक। गुणरत्नको चौथो पद्य हो यो। यसको तात्पर्य हो गुणीजनहरूको गुणको महत्त्व के हो भन्ने कुरा त्यो महत्त्व बुझेकाले मात्रै बुझ्दछ। बैगुनी मानिसले गुणको महत्त्वलाई कहिले पनि बुझ्दैन। बलियाले मात्रै बलको महत्त्व के हो भन्ने कुरा जान्दछ, निर्बलियालाई बलको महत्त्व के हो भन्ने कुरा थाहा हुँदैन। जस्तो कि वसन्त ऋतुको महत्त्वलाई कोइलीले बुझ्दछ तर कागले बुझ्दैन। त्यस्तै गरी सिंहको तागत कति हुन्छ भन्ने कुरा हात्तीलाई थाहा हुन्छ तर मुसालाई थाहा हुँदैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, केही कुराहरू सधैँभरि शोभायमान रहिरहेका हुन्छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। नभो भूषा पूषा कमल वनभूषा मधुकरो बचो भूषा सत्यम वर विभव भूषा वितरणम मनोभूषा मैत्री मधुसमय भूषा मनसिज सदो भूषा सुक्ति सकल गुणभूषा च विनय। प्रसङ्गावरणको यो 15औं पद्य हो। यसको तात्पर्य हो आकाश मण्डलको शोभा सूर्य र चन्द्रमाको उदय भएपछि हुन्छ भन्ने कुरा र कमलका फुलको शोभा भमराहरूको गुनगुनले गर्दा सम्पन्न हुन्छ भन्ने कुरा, त्यस्तै गरी बोलीको भूषण सत्यतामा आधारित हुन्छ भन्ने कुरा, धन सम्पत्तिको आभूषण भनेको अर्कालाई सहयोग गर्नुमा अथवा दान दिनुमा रहेको हुन्छ। त्यस्तै गरी मनको भूषण भनेको समय सहयोगको मित्रतामा रहेको हुन्छ भने शरीरको भूषण पौरुष शक्तिमा रहेको हुन्छ। सभा समारोहको भूषण असल असल सूक्ति पद्यहरूमा रहेको हुन्छ भने मानिसमा सबै प्रकारका गुणहरूमा विनम्रता भन्ने भूषण असाध्यै ठुलो भूषण हुन जान्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, अत्यधिक विनम्रता, अनावश्यक शिथिलता र आलस्यले मानिसका सारा असल गुणहरूलाई विनाश गरिदिन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। सफल निचय शाखा भङ्गम करोति वनस्पते गमन मलसम वराटोप करोति शिखण्डिन चतुरगमनो जात्यो गोस सगोरिव वद्यते गुणवती जने प्रायेणैते गुणा खलु दूषणम। सुभाषितावलीको 283औं पद्य हो यो। यसको तात्पर्य हो आफ्नै फलको भारीले निहुरिएको रुखको हाँगो स्वत भाँचिएर जान्छ। आफ्नै प्वाखहरूको भारीले सजिएको मजुर हिँड्नमा अल्छी गर्नाले उसको नाश हुन्छ। छिटो छिटो हिँड्न मानिएको घोडा गाई झैँ ढिलो हिँड्न थाल्यो भने त्यो पनि बेकार हुन जान्छ। यसरी वृक्षको जस्तो विनम्रता, मजुरको जस्तो आलस्यता, घोडाको जस्तो लापरवाही गर्ने मानिसका गुणहरू अत्यन्त हानिकारक हुन जान्छन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, उत्साही, स्वावलम्बी र कुनै पनि विषयलाई गम्भीरतापूर्वक ग्रहण गर्ने मानिसको भविष्य उज्जवल हुन्छ भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। प्रसरति मन कार्यारम्भे दृढी भवति स्पृहा स्वयमुपनयन अर्थान् मन्त्रो न गच्छति विप्लवम फलति सकलं कृत्यं चित्तं समुन्नतिमश्नुते भवति च रति श्लाघ्ये कृत्ये नरस्य भविष्यता। पञ्चतन्त्रको यो 245औं पद्य हो यो। यसको तात्पर्य हो सुरुमा उत्साहका साथ कार्य आरम्भ गर्ने, बिचमा गएपछि त्यो प्रबल बन्ने, त्यसमा झन् मन लगाउने, आफैले सम्पूर्ण कुराको रेखदेख गर्ने र अर्काको फोकटिया सल्लाहको प्रपञ्चमा नफस्ने मानिसले गर्न थालेका कामहरू सधैँभरि सफल र उन्नतितर्फ लागेका हुन्छन्। त्यस्ता मानिसको भविष्य पनि सप्रेर जान्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कस्ता कस्ता दुर्गुण भएकाहरूले समाज र देशलाई बर्बाद पारिदिन्छन् भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। वैद्यम पानरतम नटम कुपठिनम स्वाध्यायहीनम द्विज योधम का पुरुषम हयम गतरयम मूर्खम परिव्राजकम राजानं च कुमन्त्रिभिः परिवृतं देशं च सोपद्रवम नारी यौवन गर्विता परुषतां मुह्यन्ति ते पण्डिता। पञ्चरत्न स्तोत्रको यो तेस्रो पद्य हो। मानिसको उपचार गर्नमा संलग्न डाक्टर या वैद्य जस्ता मानिसहरू दारू खाएर झल्लिन्छन् भने रङ्गमञ्चमा गएका काम गर्ने मान्छेहरूले आफ्नो संवादलाई राम्रोसँग अध्ययन गर्दैनन् अथवा घोक्दैनन् भने, समाजका अगुवा भएका नेताहरू पढेर अपडेट हुँदैनन् भने, सेना या पुलिसमा काम गर्ने मानिसहरू भएर पनि ती कायर खालका छन् भने, घोडा अथवा आधुनिक युगमा मोटर वाहन इत्यादिको कुनै गति छैन भने, माने त्यागी जोगी बनेको मान्छे मूर्ख किसिमको छ भने, शासक बनेको मान्छे खराब सल्लाहकारहरूले घेरिएको छ भने, सधैँभरि उपद्रव बन्द हडताल भइरहने देश छ भने, आफ्नो जीवनको सुन्दरताका घमण्डले चुर भएका कठोर स्वभावका महिलाहरू छन् भने, जस्तो विद्वान पण्डित भएको मानिसले पनि निकै दुःख पाउँछ है भन्ने सम्बन्धमा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसले आफ्नो जीवनमा सकभर अर्काको अहित हुने काम गर्न हुँदैन भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। व्याघ्रीव तिष्ठति जरा परितर्जयन्ति रोगाश्च सत्र बहव प्रहरन्ति देहम आयु परिस्रवति भिन्न घटादिवाम्भो लोकस्तमाप्यहितमाचरति चित्रम। भर्तृहरि सुभाषितावलीको 332औं पद्य हो यो। यसको तात्पर्य हो, मानिसका जीवनमा उसको बुढ्याइले उसलाई बाघले झैँ तर्साइरहेको हुन्छ, रोगहरूले उसलाई शत्रुले झैँ आक्रमण गरिरहेका हुन्छन्। चुने घैँटोमा राखिएको पानी जसरी सुस्त सुस्त चुहेर समाप्त भए झैँ उसको आयु पनि पल पल गरेर समाप्त हुँदै जान्छ। यस्तो अवस्थामा पनि मानिसले अरूको हित हुने काम गर्दैन भनेदेखि उसको यो विचित्र कुरा हो र मानिसले सकभर आफ्नो जीवनमा अरूको भलाइकै काम गर्नुपर्दछ भन्ने कुरा यस नीति पद्यले बताएको छ। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूत क्षेत्रबाट यी विषयवस्तुबारे अरूलाई पनि जानकारी गराउने उद्देश्यले आयोजना गरिएको कार्यक्रम दर्शन दिग्दर्शन आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।